हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। देख्न सक्नुहुन्छ म चाहिँ कामबाट फर्किसकेँ। अनि यहाँबाट जाँदा जाँदै तपाईँहरूलाई पनि यसो देखाइदिउँ। यहाँ भालुले कति खनेछ त, यहाँ हेर्नु त, यो खनेछ होइन, कस्तो लतारेछ। गाउँ त पुरै लतारेर यस्तो धुस्नो धुस्नो बनाएको छ यहाँ। तपाईँहरूकोतिर भालु छ कि छैन यसो कमेन्ट गर्नु होला है। अस्तिको दिन पनि मैले बनाउनु त बनाएको थिएँ यो भिडियो, तर मैले युट्युबमा हालिनँ क्या। र आज चाहिँ लगाइरहेको छु गाइज, हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो बाटो म गइरहेको छु। अनि यहाँतिर यो खम्बु हो, यो टिम्बुर हो गाइज। टिम्बुर भन्ने तपाईँहरूलाई थाहा छ होला, यसपालि टिम्बुर त्यति छैन पहिलेतिरको जस्तो। अनि यो माथिको चाहिँ यो अमिलो छ खम्बु, त्यो पनि तपाईँहरूलाई देखाइहाल्छु एकदम। यो पनि टिम्बुरको बोट, यो पनि टिम्बुरको बोट। टिम्बुर हेर्नु नि यस्तो हुन्छ कि टिम्बुर। यहाँ हेर्नु त गाइज, टिम्बुरको बोट। यो चाहिँ खम्बु, मिनी खम्बु हो क्या यो चाहिँ, सानो नि त, सानो खम्बुबाट मैले मिनी खम्बु राखिदिएको यसको नाम। कस्तो अमिलो छ, एकैवटा खाने छ तर अमिलो। उँधो जाँदा खाएको अमिलो छ गाइज, अमिलो। र यहाँबाट चाहिँ अब तपाईँहरूले झन् राम्रो देख्न सक्नुहुन्छ गाउँको भ्यू पख्नु चाहिँ। उयो डाँडाबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यहाँतिर चुच्चे ढुङ्गाबाट, चुच्चे ढुङ्गामा पुग्नु लाग्यो, त्यहाँबाट चाहिँ दामी देख्छ, सबै देख्छ गाउँ पुरै। अहिले तपाईँहरूलाई म छिटो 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 गएर देखाउँछु है। हेर्नु त ल, यहाँबाट कस्तो राम्रो देख्छ। यहाँ पनि छ टिम्बुरै टिम्बुरको बोटै, टिम्बुर पनि रातो रातो भइसक्यो अब त। अमिलो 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 रहेछ। फाल्यौँ है। आमा फेरि यहाँबाट उकालो उकालो हिँड्नुपर्ने हुन्छ। अमिलो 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 अम्लो अम्लो छ गाइस, अम्लो अम्लो। हैट। हेर्नु त आज पनि फेरि पारी गाईहरू त पारी पुगेछ। के रमाइलो लाग्छ नि यिनीहरूलाई, हिँड्दैछ यता कुनामा। यो अस्ति मैले तपाईँलाई भनेको झर्ना चाहिँ ऊ यता हो है त, झर्ना चाहिँ यता हो गाइस। अनि म चाहिँ यता उयो नेटको यो त्यहाँ हेर्न आएको क्या, यहाँ हेर्नु त नेटको तार हेर्न आएको, यता पनि छुट्टिएको छैन सन्चै। अनि यो पनि मेरो साथी आएको छ, अगाडि अगाडि हिँड्दैछ। के देखिस् है त्यस्तो, के देखिस् बच्ची, के देखिस्? ऊ माथि आइज। स्यो। ऊ एक्लै त्यो कुनामा छ, अरू साथी तलतिर गयो कि के गर्यो, त्यसले साथी खोजे जस्तो लाग्यो। अब यसले साथी भेटेन। स्यो। कहाँबाट त्यहाँ पुगेको थियो, अब अहिले एकछिनमा लिनु जानु पर्यो। कुद्दैछ, कहाँ कुद्या हो? उँधो त कुनै पुगेको छैन गाईहरू। साथी नभेटेर हत्तु भयो त्यसलाई। यसले चाहिँ के देखिस् हौ त्यस्तो, अघिदेखि एकहोरे हेरेको हेरेकै छ जस्तो, हेरेको हेरेकै गर्छ। त्यसको पनि साथी भेटेन, त्यो कहाँ होला भन्छ। उज्यालो आइज, फन फन घुम्दैछ साथी। हो त्यस्तो पो हुन्छ त, त्यस्तो हुन्छ गाइस, के गर्नु ल। हेर्नु त अब यो पुस्नु पर्ने रहेछ, मेरो गोजीमा लगाएको थियो, पुरै धुलो धुलो लागेको छ, यता पनि धुलै धुलो लागेको छ। अम्मा के साह्रो कुद्दैछ यो त एक्लै, लसङ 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 यता लसङ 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 उता। हेर्नु त छटपटिरहेको छ यो साथी नभेटेपछि त। कसले जा भनेको छ, यता कुनामा पस्यो है, टन्नै छ त्यो कुनामा। कता गयो त अरू चाहिँ? ए ऊ माथि रहेछ, माथि छाँगा मुनि रहेछ, छाँगा मुनि। त्यो चाहिँ तल खोजिरहेको छ साथी, ऊ बाँकी चाहिँ ऊ छाँगा मुनि छ, त्यहाँ चर्नु पुगेछ त्यहाँ। अनि कस्तो अघि देखेन त यसले, अब कतिखेर आउँछ त्यो। पाबु गरेको भए त माथितिर सुन्थ्यो होला। ऊ यहाँ छाँगामा, त्यो यहाँ तल छ, साथीहरू माथि छन्। कैसे मिलेगा भाइ सब, कैसे मिलेगा? नहीं मिलेगा ना, नहीं मिलेगा। यस्तै हो गाइस, अब डेली भ्लग लगाइरहेको छु, कस्तो लागिरहेछ कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु हुन्छ सक्नुहुन्छ भने। आज अब फुटबल म्याच रहेछ, आजको फुटबल म्याच चाहिँ कसले जित्छ थाहा छैन। हिजो पनि अर्जेन्टिनाको म्याच राम्रोसँग हेर्नु पाइनँ, नेटै थिएन। अब माथिको अब बिस्तारै आउँछ होला, चरोस् राम्रोसँग। कुनै उता छ, कुनै यता छ गाईहरू, दुई ठाउँ आज दुईपट्टि चाहिँ यिनीहरू फिजाएको छ क्या, फिजेर बसेछन्। ल हेर्नुहोस् गाइसहरू, यस्तै हो अब यहाँ कुना कान्द्रा। यताको भ्लग भनेको अब यताको यसो पहाड, जङ्गल, रुख पात पतेङ्ग्रा, ढुङ्गा मात्रै हो तपाईँहरूले देख्नुहुने। अनि त्यसपछि म मेरो थोप्रा देख्नुहुने हो, अरू केही छैन, यति मात्र हो गाइस। अब भयो भने एकछिनतिर जानु पर्ला लिनुको लागि माथि त्यो। ए गाई लिएर आइज त, माथि परक्ष मुनि रहेछ, जानु सक्छस्? यो चाहिँ अब के जान्थ्यो, यो त यता र उता हिँडिरहेछ। आज पनि नेट बनिँदैन होला, भोलि चाहिँ बनिन्छ कि जस्तो छ गाइस, के गर्नु। गाइस म चाहिँ फेरि पारी गाई लिनु जानुपर्ने भयो। ल गाइस, गाइस भन्ने चाहिँ मेरो बानी भएछ प्रत्येक भिडियो बनाउँदा। अब ऊ पारी चरिरहेछ, अब जाने हो, के गर्नु, आफै आइदिँदैन यिनीहरू। यो धेरै के अरे अटेरी अटेरी भएर अब कुन बाटो, माथिल्लो बाटो त लिएर आउनु होला। एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा छ है त, तपाईँहरूलाई म देखाइदिइहाल्छु है त गाइस। यो चाहिँ टिम्बुरको रुख, टिम्बुरै टिम्बुर छन् यता। ऊ उतापट्टि एउटा, यहाँबाट चारवटा मात्रै देखिरहेको छ, हेर्नु त। जुम गरेर देखाउँछु है तपाईँहरूलाई। अघि यही बाटो तल नेट हेरेर आएको, अहिले फेरि यहाँ एउटा, दुईवटा, त्यसपछि पर तिनवटा, चारवटा, पाँचवटा मजाले त्यहीँ चरेको छ। अब बिस्तारै बिस्तारै लिएर आउनु पऱ्यो। अब यो बाटो चाहिँ अलिक हल्ला गर्दै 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 जानुपर्छ क्या, हल्ला गर्दै नभए डर हो नि त। अब भालुको बिगबिगी छ, भालुको यहाँतिर बिगबिगी बिगबिगी। आइज। ऊ पाँचवटै देखिरहेको छ। यस्तो छ त खिच्छ, हेर्नु त। आइज। कराउनु चाहिँ कराउँछ, उहाँ गर्दै आउनु चाहिँ आउँदैन। यस्ता छन्, लिनै जानुपर्ने यिनीहरूलाई फेरि। पख न पख। ल त गाइस, लागेँ म